सबैजनाले किनिदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यसरी डाक्टर महावीर पुनसँग भेटेर फोटो खिच जस्तो लागेको थियो नि तपाईँलाई?
एकदम खुसी, हाम्रो त त्यही नै सोच भएर आएको हामी चाहिँ यहाँसम्म।
काम गरेको उहाँको ठुलो अभियानमा एउटा पुस्तक किनेर सानो सहयोग हाम्रो पनि रहोस् यो कारखानामा भन्ने।
हजुर हजुर पक्का।
ल बहिनी, धेरै धेरै धन्यवाद। एउटा इँटा थपिदिनु भयो। अरू साथीहरूलाई पनि भन्नु, साथीभाइहरूलाई पनि भन्नु।
यो चाहिँ बुकको होइन अरे है, यो फाल्टै सहयोग अरे भनिदिनु त।
हजुर,
ल ल बहिनीहरूलाई चाहिँ ल पापान चाहिँ बुकको होइन अर्को सहयोग दिनुभएको छ।
महावीर पुनज्यूको जुन यो आत्मकथालाई पढेर हामीले के सिक्नु छ र सिकाउनु छ भन्ने कुरालाई चाहिँ म विशेष गरी भन्न चाहन्छु।
छ जो गर्दै हुनुहुन्छ उहाँले काम, त्यो काम चाहिँ पुरा गर्नु पाउन् होइन। उहाँको जो सपना छ, जो कारखानाहरू चलाउँदै हुनुहुन्छ, त्यो चाहिँ पुरा सक्सेस होस्। त्यसको लागि सहयोगको लागि भए पनि किनिदिनुहोस्, सबैले किनेर पढ्नुहोस्, यो भित्र के छ, केही हामीले पनि सिक्नु पाइन्छ कि है, पछि गएर केही गर्नु सकिन्छ कि महावीर पुन जस्तै होइन।
पक्कै।
जनताले साथ दिन्छन्। जस्तो कि मैले आज यहाँ इटहरी आएको 6 दिन भएछ, मैले खोजेँ हिजो चर्रासम्म पुगेँ म।
हजुर,
उहाँको अभियानमा एउटा पुस्तक लिएर भए पनि एउटा इँटा थप्ने काम गरौँ मैले भन्ने मेरो सुरुदेखिको योजना थियो।
एक
मेरो बिनु लिम्बू।
बिनु लिम्बू हो। हजुरको?
मेरो ममता लिम्बू।
ए ममता के हो? लिम्बू नै हो। ए ल यहाँ आउनुहोस्, उहाँसँग फोटो खिचाउन सक्नुहुन्छ मजाले है।
हजुर।
क्यामेरा चाहिँ रेडी बनाउनु होला, म खिचिदिइहाल्छु।
ए
यहाँ हाम्रो बहिनीहरू पनि आउनुभएको छ किताब किन्नलाई, अलिकति लजाउँदै हुनुहुन्छ है। यसरी चाहिँ हामी किताब 6 दिन पछाडि यता किताब यता उहाँले दिनुहुन्छ किताब। किताब लिनुभयो? ल यहाँ हाम्रो बहिनीको म फोटो खिचिदिन्छु। ल फोटो खिचिदिनु त, तपाईँको त्यहाँ होला, म यहाँ भिडियो खिच्दैछु। अलि मजाले खिचिदिनु होला हाम्रो बहिनीहरूको। अलि भएन, भयो त? राम्रो भएन भने फेरि दिनु, खिचिदिउँला। राम्रो फोटो हेर्नु भएन भने फेरि खिचिदिन्छु म। दुईवटा लिनुभयो हो? ए ल ल फोटो अलि राम्ररी खिचिदिनु है हाम्रो राम्री बहिनीहरूको।
मलाई फोटो खिचिदिनु न यहाँबाट।
किताब जो द्वारा लिनुभएको छ।
ल बहिनी, धेरै धेरै धन्यवाद। एउटा इँटा थपिदिनु भयो। अरू साथीहरूलाई पनि भन्नु, साथीभाइहरूलाई पनि भन्नु।
भयो, फोटो राम्रो भयो कि छैन?
मलाई खिचिदिनु न
ल
मैले पैसा पनि दिन्छु न, पैसा पनि दिन्छु न,
हुन्छ, एकछिन बहिनी फेरि खिच्नु हुने अरे
पैसा पनि दिन्छु न।
क्यामेरा।
होइन, म चाहिँ दिन्छु भनेको क्या। हुन्छ, धन्यवाद।
पापान चाहिँ पैसा पनि दिनुभएको छ हाम्रो डाक्टर महावीर पुन सरलाई सहयोग स्वरूप होइन।
ल लाज भयो मलाई। होइन, यस्तो
यहाँ बहिनीले पनि होइन।
हजुर,
त्यो आइडिया चाहिँ कसरी आयो, हामीले सहयोग पापान चाहिँ दिनुपर्छ भन्ने सहयोग चाहिँ कसरी आयो?
त्यो मनैबाट आएको हाम्रो होइन।
मनैबाट आएको हो?
हजुर, हामीलाई हजुर
हो, दुईजना सल्लाह गरेर आउनुभएको हो?
हजुर, सल्लाह गरेर आएको।
सल्लाह गरेर दुईवटा किताब पनि किन्नु भएको छ होइन एक्स्ट्रा।
बुक किन्नकै लागि आएको हामी पनि।
हजुर
अनि हाम्रो डाक्टर महावीर पुन सरलाई पापन चाहिँ पनि दिनुभएको छ होइन।
हजुर
तपाईँको भित्रै मनबाट आएको होइन त?
हजुर, भित्रै मनबाट हो।
पक्का हो नि?
हजुर, पक्का हो। हजुर, मनैबाट हो, पक्का।
अब कस्तो लाग्छ उहाँको अभियान,
हजुर, एकदम राम्रो लाग्छ मलाई,
उहाँको अभियान कस्तो लाग्छ तपाईँलाई? जुन अहिले किताब बेचिरहनु भएको छ नि, उहाँको अभियान यो तपाईँहरूलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, हृदयदेखि नै राम्रो लाग्छ।
राम्रो लाग्छ हो? के भन्न चाहनुहुन्छ त हाम्रो आम दर्शकलाई, के भन्न चाहनुहुन्छ?
हजुर,
किताब किनिदिनुहोस् भन्न चाहनुहुन्छ कि नकिन्नु भन्न चाहनुहुन्छ?
अझै धेरै किनिदिनुहोस् भन्न चाहन्छु। हजुर, किनिदिनुहोस्, अझै बढी किनिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
हो? अनि तपाईँ त्यही भनेको के हो?
म पनि त्यही भन्न चाहन्छु। हजुर, एकदम बढी सबैजनाले किनिदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यसरी डाक्टर महावीर पुनसँग भेटेर फोटो खिच जस्तो लागेको थियो नि तपाईँलाई?
एकदम खुसी, हाम्रो त त्यही नै सोच भएर आएको हामी चाहिँ यहाँसम्म।
पक्का हो?
हामी माथि पारुहाङ चोकबाट आएको।
ए माथि पारुहाङ चोकबाट त्यता पनि हामीले किताब बेचेको थियौँ नि।
हजुर, आउनु भएको थियो अरे, तर हामीलाई थाहा भएन त्यो दिन चाहिँ। अनि आज चाहिँ हामी यो बुक किन्नकै हटियामा
ए
बुक किन्नुको लागि आएको।
पक्कै पनि आज लाग्छ भनेर हामी चाहिँ त्यो बुक किन्नकै लागि आएको।
है, गेस गरेर आउनुभयो
हजुर, गेस गरेर आएको, ठ्याक्क हामीलाई थाहा थिएन, तर एकजना दाइ चाहिँ बुक लिएर बसिराख्नु भएको थियो कि, सोधेर हामी कुद्दै आएको कि।
है?
हजुर,
अनि हटिया गर्न आउँदा पैसा त बोकेर आउनु भएको थिएन होला नि त?
हामी होइन बोकेरै आएको, किन्नकै लागि आएको। मेन कुरा हटिया भन्दा पनि हामी बुक किन्नकै लागि आएको।
हो पक्का?
हजुर, पक्का।
ल ठिक छ, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, यो महान अभियानमा तपाईँहरू जुटिदिनु भयो होइन।
एकदम खुसी लाग्यो हामीलाई।
यसरी नै अरू अरू पनि हामी अपेक्षा गर्छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद बुक किनिदिनु भएकोमा है। हस् त, दिनुभएको छैन हजुर?
पैसा दिएको तर बुकको त दिएको कि फेरि यो पनि हजुर
यो चाहिँ सहयोग हो, कति छ? 500। ल उहाँलाई दिनु ल, उहाँले सहयोग दिनुहुँदैछ सरलाई 500। यो चाहिँ बुकको होइन अरे है, यो फाल्टै सहयोग अरे, भनिदिनु त।
हजुर।
ल ल बहिनीहरूलाई चाहिँ ल 500 बुकको होइन, अर्को सहयोग दिनुभएको छ। ल हाम्रो डाक्टर महावीर पुनज्यूको अभियानमा हाम्रो बहिनीहरू बाई बाई। ल हाम्रो बहिनीहरूले दुई दुईवटा किताब र 500-500 रुपियाँ सहयोग दिनुभएको छ। अनि यसरी अहिले हाम्रो यहाँ फोटो खिच्ने भिड भएको अवस्था छ। किनिसक्नु भएन? हजुरको शुभ नाम?
मेरो इन्दिरा राई हो।
ए यो किताब चाहिँ कसरी थाहा पाउनुभयो यहाँ बिक्री हुँदैछ भनेर?
होइन, उहाँहरू इटहरी आउनुभएको छ भन्ने कुरा थाहा थियो नि त, यो समाचारहरूबाट देखिरहेको थिएँ।
ए हजुर, ए तपाईँले यो किताब किन्नुको उद्देश्य चाहिँ के हो?
अनि उहाँ चाहिँ अब सङ्कलन गर्दै हुनुहुन्छ, अलिकति हेल्प हुन्छ कि भनेर हो।
पक्कै पनि होइन।
हजुर
यहाँ यो किताब चाहिँ होइन हाम्रो यो वीरगन्जमा रहेको तपाईँले पनि थाहा होला, कृषि औजार कारखानालाई चाहिँ स्तर उन्नतिको लागि होइन यो चाहिँ किताब बिक्री वितरण गरेर त्यहाँको स्तर उन्नतिको लागि चाहिँ पैसा सङ्कलन गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, कारखानाको लागि। हजुर हजुर, त्यो मैले हेरिरहेको छु उहाँको।
यो चाहिँ अलिकति राज्यले अलिकति व्यवस्था गरे जस्तो लागे गरेको छ, उहाँ जुन पैसा चाहिँ रकम दिन्छु भनेर दिएको छैन, तपाईँले त्यो बुझ्नु भएको छ?
हजुर हजुर,
कस्तो लाग्छ त्यो राज्यले किन व्यवस्था गरेको होला त उहाँलाई?
राज्यले चाहिँ उहाँहरूलाई चाहिँ हेल्प गर्नुपर्ने हो, तर किन यस्तो गराउनु भएको छ है?
हजुर,
त्यो सबै राजनीति होला सायद, होइन? तर उहाँलाई चाहिँ एकदम जरुर छ हेल्प गर्नु, सहयोग गर्नु उहाँ, किनभने उहाँ त एकदम हाम्रो देशको त गहना नै हो नि त।
राज्यलाई के भन्न चाहनुहुन्छ?
उहाँ त वैज्ञानिक हुनुहुन्छ उहाँ, उहाँलाई त हामीले एकदम सक्दो सहयोग गर्नुपर्ने हो।
पक्कै पनि हजुर हजुर।
हामी जनताले पनि सहयोग गरिरहेको गर्नुपर्छ, अनि राज्यले पनि एकदम अनिवार्य रूपमा सहयोग गर्नुपर्छ।
हाम्रो आम यो भिडियो हेरिरहने जनताहरूलाई के भन्न चाहनुहुन्छ, किन चाहिँ डाक्टर महावीर पुनज्यूको किताब किन्नुपर्छ जस्तो लाग्छ?
हामीले चाहिँ अब राज्यले उहाँलाई व्यवस्था गरेको अवस्थामा अब हामी यत्रो नेपाली छौँ जनताहरू, उहाँलाई सहयोग गरेर पाएको त उहाँ आफ्नो उद्देश्यमा पुग्नुहुन्छ, प्लस हामीलाई पनि त्यसको फाइदा त हामीले पनि लिन सक्छौँ नि त, होइन?
हजुर, पक्कै पनि।
हामी त अब कृषि प्रधान देश हो नि त हाम्रो नेपाल त, अनि उहाँले कृषि औजारहरूको आविष्कार गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि हामी सबैजना नेपालीहरू भएर चाहिँ नेपाली जनता प्लस देश विदेशमा रहनुभएको हाम्रो नेपालीहरूले सहयोग गर्नु एकदम आवश्यक छ उहाँलाई, होइन?
धन्यवाद। 6 दिनदेखि चाहिँ उहाँहरू यसरी किताब डाक्टर महावीर पुनज्यूको अभियानमा चाहिँ साथ दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै तपाईँहरू पनि आएर
हजुरहरूलाई नि धन्यवाद, उभिरहनु भएछ हाम्रो साथमा होइन।
हजुर
हजुरहरू नभएको भए झन् अरू होइन, मिडिया मार्फतबाटै नै यो प्रचार प्रसार हुँदैछ र सबै हाम्रो यो महानुभावहरू मिडिया मार्फतबाट नै सुनेर देखेर हामीलाई यो किताब किन्न आइराख्नु भएछ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
6 दिनदेखि चाहिँ उहाँ पनि खटिरहनु भएको छ। उहाँ स्वतन्त्र नागरिक समाजको तर्फबाट कस्तो भइरहेछ आज 6 दिनसम्म आउँदा चाहिँ किताब बिक्री वितरणको अनुभव कस्तो रह्यो?
एकदम रमाइलो, एकदम खुसियाली। उहाँलाई किताब उहाँ हाम्रा डाक्टर महावीर पुन सरलाई किताब बेचेर सरसहयोग गर्ने गाउँघर साथीभाइ सबैजना दाजुभाइ दिदीबहिनी भेला भएर एउटा दुईवटा किताब बेच्ने सहयोग गर्दै हिँडिरहेछौँ। यो चाहिँ यसको लागि हामी धेरै धेरै खुसी छौँ र हाम्रो साथसाथै हजुरहरू पनि धेरै सहयोगी भएर हिँडिराख्नु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो डाक्टर साहब थाकेर बसिरहनु भएको छ। यहाँ कुर्सी उहाँलाई चाहिँदैन, सोफा उहाँलाई चाहिँदैन, जस्तो भए पनि जस्तो अवस्थामा पनि उहाँ बसिदिन सक्नुहुन्छ। चप्पल हेर्नुहोस्, यो चप्पल 1 वर्षदेखि लाउनु भएको चप्पल हो, अहिलेसम्म यस्तै छ। उहाँको एउटा सादगी जिन्दगी चाहिँ तपाईँ हामीले सादगी जिन्दगीबाट धेरै कुराहरू सिक्नुपर्छ।
उहाँ जस्तो वैज्ञानिक भएर पनि उहाँ सुख शैलमा जिन्दगी बिताउन सक्नुहुन्छ, उहाँ यस आरामको जिन्दगी बिताउन सक्नुहुन्छ। तर किन यसरी 71 वर्षको उमेरमा पनि दिनरात नभनिकन चाहिँ यसरी गल्ली गल्ली बाटो बाटोमा हिँडिरहनु भएको छ? त्यो कुरा हामी सबै आम नेपाली जनताले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा आउनुहोस्, उहाँको अभियानलाई हामी सबैले साथ दिनुपर्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँहरू इटहरी बजारको आसपास हुनुहुन्छ भने अहिले डाक्टर महावीर पुनज्यू इटहरीमा हुनुहुन्छ, तपाईँले कुनै बेला पनि उहाँको किताब किनेर सहयोग गर्न सक्नुहुनेछ। ल, यहाँ हाम्रो सरहरू किताब किन्न आइराख्नु भएको छ। यहाँ हाम्रो प्रहरी साथीहरू गइसक्नु भएको छ र यहाँ चाहिँ हामी चोकमा अहिले किताब बिक्री वितरण गरिरहेका छौँ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने, इटहरीको नजिक हुनुहुन्छ भने आएर किताब किन्न सक्नुहुन्छ। डाक्टर महावीर पुन तपाईँ हाम्रो सहर इटहरीमा आइसक्नु भएको छ र अहिले हामी इटहरीमा किताब बेचिरहेका छौँ इटहरीको हटिया लाइनमा। र तपाईँहरू पनि यसरी उहाँको किताब किन्नुपर्छ र किन्नु पर्छ भन्ने जस्तो लाग्छ भने चाँडोभन्दा चाँडो गर्नुहोला। इटहरी बजारमा हामी अहिले हटिया लाइनमा छौँ। एकजना हाम्रो बहिनीले चाहिँ यहाँ साइकल लिएर आउनुभएको छ। यहाँ साइकल लिएर उहाँले चाहिँ यहाँ किताब किन्नु हुँदैछ। यहाँ यसरी ल फोटो ए यसरी चाहिँ उहाँले यो साइकलमा आएर यसरी फोटो खिचिरहनु भएको छ। यहाँ यहीँ छ। ल, यहाँ भाइलाई एउटा
एउटा सर 750 होइन सर? 750। सर एउटा फोटो खिचिदिनु ल।
हुन्छ, किताब ल्याउनु न पहिला, उहाँले साइन गरिदिनुहुन्छ।
ए एकछिन ल, यो भिडियो पनि एकलट गरिहालौँ
म ल
सर, यसबाट पनि खिचिदिनु न ल भिडियो।
ल भिडियोसँग फोटो पनि खिचिदिन्छु नि त। हजुरको नाम?
सुनिता राई।
सुनिता राई।
हजुर
अनि यहाँ यो अहिले किताब किन्नु चाहिँ यही माइकिङ सुनेर आउनुभएको हो?
हजुर हजुर, माइकिङ सुने कि अनि
योभन्दा पहिला चाहिँ इटहरीमा आएको छ डाक्टर महावीर पुन भन्न थाहा थियो कि थिएन?
होइन, फेसबुकतिर हेरेको थियो, फेसबुकमा हेरेको, तर कहाँनिर हो भनेर थाहा थिएन कि।
थाहा थियो। ए थाहा थियो।
अनि
यो डाक्टर महावीर पुनज्यूको किताब चाहिँ किन्नै पर्छ भन्ने तपाईँलाई लागेको थियो पहिला? किन्छु भन्ने जस्तो लागेको थियो?
किन्छु भनेर चाहिँ सोचेको थिएँ, तर थाहा थिएन कि कहाँ हो कहाँ हो भनेर। अनि आज चाहिँ त्यहाँ सब्जी किन्दै थिएँ, सुनेँ कि अनि आएको।
ए हजुर, कस्तो लाग्छ उहाँको यो किताब?
अब पढेर थाहा हुन्छ, फेसबुकतिर हेर्दा त राम्रो जस्तो लागेर किनेको छु, अब यो भित्र चाहिँ कस्तो छ पढेपछि थाहा हुन्छ।
जुन उहाँको यो किताब बेच्ने अभियान छ, तपाईँलाई कस्तो लाग्छ?
ठिक लाग्छ एकदम।
ठिक लाग्छ।
हजुर,
उहाँले यसरी किताब बेचेरै कृषि औजार केन्द्र जुन छ होइन वीरगन्जमा रहेको,
गर्नुभएको रहेछ। अब
के हो हाम्रो सरकारले गरेन
त्यो स्तर उन्नतिको लागि गरिरहेको छ। तर सरकारले चाहिँ त्यो उहाँलाई चाहिँ पैसा दिन्छु भन्नुभएको थियो, त्यो दिनु भएन होइन। तपाईँलाई कस्तो लाग्छ, सरकारले किन दिएन जस्तो लाग्छ? किन दिनुपर्छ जस्तो लाग्छ कि के लाग्छ?
दिनु त अब कस पर्ने हो, तर अब नेपालको सरकार यस्तै छ, के भन्नु अब।
आम जनतालाई के भन्न चाहनुहुन्छ, डाक्टर महावीर पुनज्यूको किताब चाहिँ किन किन्ने,
अब के को लागि भने अब उहाँले जो उहाँको उयो छ, जो गर्दै हुनुहुन्छ उहाँले काम, त्यो काम चाहिँ पुरा गर्नु पाउन् होइन।
के को लागि किन्ने?
उहाँको जो सपना छ, जो कारखानाहरू चलाउँदै हुनुहुन्छ, त्यो चाहिँ पुरा सक्सेस होस्, त्यसको लागि सहयोगको लागि भए पनि किनिदिनुहोस्, सबैले किनेर पढ्नुहोस्, यो भित्र के छ, केही हामीले पनि सिक्नु पाइन्छ कि है, पछि गएर केही गर्नु सकिन्छ कि महावीर पुन जस्तै होइन।
पक्कै पनि।
हजुर, त्यसैको लागि चाहिँ किन्नु भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
हाम्रो यहाँ बहिनी हुनुहुन्थ्यो, साइकलमा आएर चाहिँ हटिया आएर किताब किन्ने।
म चाहिँ सब्जी किन्न आएको, यहाँ माइकिङ गरेको सुनेर चाहिँ आएको, यहाँ बुक लिनु, बुक पाएँ पनि।
सर
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल हस्, बुक किनिदिनु भएकोमा हाम्रो तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद। जुन उहाँको अभियानमा तपाईँ पनि जोडिनु भएको छ, तपाईँलाई पनि जिन्दगीभर फुलोस् फलोस्, तपाईँको जीवनमा सुखमय होस्।
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद, शुभकामना।
तर हाम्रो सरकारले बर्बाद खत्तम भयो।
ल भाइको नाम?
हजुर मेरो मुकुन्द भट्टराई,
घर कहाँ हो भाइ तपाईँ?
मेरो यहीँ जुट विकास हो सर।
ए, यो जुन डाक्टर महावीर पुनज्यूको जो अभियान छ, किताब बेच्ने अभियान, तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ अब हाम्रो सरकारले गर्नुपर्ने हो। उहाँले एउटा कृषि औजारको लागि जुन एक्लै अठोट लिनु भएको छ, त्यो चाहिँ हाम्रो सरकारले गर्नुपर्ने। हाम्रो सरकार निरीह भएर साथ नदिएको कारणले उहाँले आफ्नो एउटा आत्मकथा, उहाँले आफ्नो मेडलहरू पनि अन्तर्राष्ट्रिय दिएको मेडलहरू पनि बेच्नलाई ऊ खुलाउनु भएको थियो। त्यो
तपाईँले भन्दै हुनुहुन्थ्यो निरीह सरकार, निरीह राज्य भन्दै हुनुहुन्छ, के राज्य निरीह भएको हो त, निकम्मै भएको हो त?
निरीह एकदमै एकदमै खतम। आफूले एउटा व्यक्तिले म यहाँ बन्द भएको एउटा कारखाना खुलाउँछु भन्दा साथ नदिने राज्य के, त्यसलाई के राज्य भन्नु त? अनि
तपाईँलाई के लाग्छ, डाक्टर महावीर पुनज्यूलाई अझै राज्यले साथ दियोस् जस्तो लाग्छ कि आम जनताले चाहिँ साथ दियोस् जस्तो लाग्छ, के छ?
त्यस्तो अब राज्यले त साथ नदिने रहेछ सर होइन, अब जनताले साथ दिन्छन्।
हजुर
जस्तो कि मैले आज यहाँ इटहरी आएको 6 दिन भएछ, मैले खोजेँ हिजो चर्रासम्म पुगेँ म।
हजुर।
उहाँको अभियानमा एउटा पुस्तक लिएर भए पनि एउटा इँटा थप्ने काम गरौँ मैले भन्ने मेरो सुरुदेखिको योजना थियो।
एक
अनि हिजो दिनभरि तर्रासम्म घुमेँ भेटिनँ, इटहरी घुमेँ भेटिनँ, आज यहाँ आउँदाखेरि यहाँ भेटेको हुनाले यो लिएर एउटा
तपाईँलाई यहाँ डाक्टर महावीर पुनज्यू प्रत्यक्ष रूपमा आउनुभएको छ, जो एउटा नेपालको एकमात्र वैज्ञानिक हुनुहुन्छ, तपाईँलाई उहाँसँग भेट्दा कस्तो अनुभव भयो?
मलाई खुसीको सीमा रहेन सर। अहिले म एकदम
यस्तो तपाईँले भेट्छु जस्तो लागेको थियो थिएन उहाँसँग, र फोटो खिचाउँछु जस्तो लागेको थियो थिएन?
त्यो होइन आश त थिएन, इटहरी आएको भन्दाखेरि अरूले फेसबुकमा हालेको देख्दाखेरि भेटिन्छ कि भनेर हिजो शनिबार छुट्टीको दिन पुरै म इटहरी घुमेँ तर भेटाइनँ। आज चाहिँ यहाँ भेट्न सफल भएँ, म एकदम खुसी छु।
अन्तमा हाम्रो आम जनतालाई किन चाहिँ यो डाक्टर महावीर पुनको किताब किन्नु पर्छ जस्तो लाग्छ भनेर के भन्न चाहनुहुन्छ सन्देश?
यो हाम्रो सरकारले गर्न नसकेको काम उहाँ महावीर पुन, डाक्टर महावीर पुनले गरिराख्नु भएको छ। अब सरकार निरीह भए पनि हामी जनताले एक दिनको खाजा नखाएर खाजाको पैसा कटौती गरेर भए पनि एउटा पुस्तक किनेर त्यो औजार कल कारखाना खोल्नमा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धेरै छातिएर
हस्, धन्यवाद।
हस्, धन्यवाद।
महान व्यक्ति लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। उहाँलाई हामीले सहयोग गरेनौँ भने हामी कसलाई सहयोग गर्ने? उहाँको जस्तो कुरालाई चाहिँ हामीले नलिने, कसको कुरा लिने भन्ने कुरा चाहिँ हामी आत्मस्मरण गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। उहाँलाई हामीले जति सकेको र चाहिँ अब वार्डमा पनि तपाईँहरू आउनुहुन्छ भने हामी त्यहाँका सम्पूर्णलाई चाहिँ हामी उहाँको जुन सहयोग डाक्टर महावीर पुनज्यूको जुन यो आत्मकथालाई पढेर हामीले के सिक्नु छ र सिकाउनु छ भन्ने कुरालाई चाहिँ म विशेष गरी भन्न चाहन्छु। र म आज धेरै दिन पछाडि अचानक यस्तो यस्तो दौडधुपमा उहाँलाई भेट्ने मनसाय हुँदा हुँदा पनि आज ट्याक्कै भेटियो अनि खुसी लाग्यो भन्दै म उहाँलाई साथ दिनुपर्छ भन्ने मान्यता बोक्छु म चाहिँ। हवस् त, धन्यवाद।
दिने हो। ल
तपाईँलाई भेट्नु पाएँ खुसी लाग्यो सर।
ल, भइसक्यो भइसक्यो। ल, हाम्रो फोटो सेसन भइरहेको छ। ल, एउटा किताब किनेर चाहिँ एउटा इँटा थप्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यसरी किताब बेचिरहेका छौँ र तपाईँहरू पनि आएर किताब थप्न सक्नुहुन्छ, किताब किन्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम थकित मुद्रामा हुनुहुन्छ र यसरी थकित मुद्रामा अहिले हुनुहुन्छ। यहाँ कुर्सी केही छैन, यस्तो सादा जिन्दगी उहाँले बिताइरहनु भएको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
750 माथि हो, झ्याप पारेर एक केजी मासु नखाँदा केही फरक पर्दैन।
क्युआर दिँदा म पनि खास यहाँ आउन चाहिँ उपचार गर्न आएको, ढाडको बिरामीले सिलगढी धाउँदैछु। त्यही पनि हाम्रो सानो सहयोगले उहाँ केही हुन्छ, हामी सबैको लागि हो नि त गर्ने त होइन, हामी सबैको लागि।
ओ
हजुर हो।
त्यति बुझ्नुभयो, धेरै धन्यवाद।
म चाहिँ उहाँ काठमाडौँ गएको के भन्नु त, त्यही बिरामी नै भए पनि म चाहिँ यहाँनिर अब उहाँको लागि चाहिँ के गर्नु, उहाँ होइन हामी सबैको लागि नै हो कि उहाँले चाहिँ गर्ने चाहिँ।
पक्कै पनि पक्कै पनि।
खै मलाई हजुरको क्युआर अनि कता कता देख्छु मोबाइल टिभी उसमा युट्युबमा, अनि एकचोटि भेट्न पाए दिन पाए हुन्थ्यो, मलाई पनि एउटा किताब ल्याउन पर्यो होइन।
हजुर हजुर,
यो देशको लागि एक एकवटा किताब।
यता हेर्नुहोस् है। ल, पहिला बुक लिनुहोस्, पहिला बुक लिनुहोस् कि, अनि बुक लिँदा लिँदै खिच्ने हो, दिँदा दिँदै क्या। ल ल ल, पेमेन्ट चाहिँ यता गर्नुहोस् है।
ल दाइ, धेरै ठुलो अभियान सुरु गर्नुभएको छ।
हाम्रो सानो बुनुले पनि किताब किन्दै हुनुहुन्छ।
ए हो, ल हाम्रो किताब बेच्ने कार्यक्रममा रहिरहेको छ, जारी छ।
काम गरेको उहाँको ठुलो अभियानमा एउटा पुस्तक किनेर सानो सहयोग हाम्रो पनि रहोस् त्यो कारखानामा भन्ने चाहन्छु।
हजुर हस्, पक्कै पनि। हजुरको शुभ नाम?
मेरो शुभ नाम रूपा कार्की।
हजुर, उहाँको अभियान चाहिँ एकदम तपाईँलाई मनपर्छ।
म एकदम राम्रो छ। सबै नेपालीहरूको यस्तै जागरुकता भयो भने हाम्रो देश छिट्टै अगाडि बढ्थ्यो, डेभलप हुन्थ्यो भन्न चाहन्छु।
आम हाम्रो पब्लिक जनतालाई के भन्न चाहनुहुन्छ, जुन उहाँले अभियान चलाइरहनु भएको छ, उहाँको किताब बिक्री वितरण गर्ने आम जनतालाई किनिदिनुहोस् या नकिनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
म सबै सम्पूर्ण इटहरीवासीहरूलाई उहाँको किताब किनेर यो अभियानलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भनेको उहाँको मात्रै उद्देश्य होइन, सम्पूर्ण एउटा कारखाना खोलेर युवाहरूलाई उहाँले एउटा सही मार्ग निर्देशनमा हिँडाउन खोज्नु भएको छ र युवाहरू बेरोजगार नहुन्, रोजगारी पाओस् र हाम्रो देशमा पनि कृषि खेती गर्नको लागि राम्रो सहज सुविधाले सम्पन्न एउटा औजारहरू प्राप्त होस् भनेर उहाँले यो जुन अभियान गर्नुभएको छ यसमा हामी धेरै खुसी छौँ र उहाँको अभियान सफल होस्,
न्युज हेर्नुहोस्, उहाँलाई पनि भनिदिनुहोस् है फेरि।
उहाँको अभियान सफल होस् र सम्पूर्ण इटहरीवासीले एउटा एउटा पुस्तक किनेर उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।